एसथ्रीके इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। आज हामी तपाईहरूको माझमा एउटा रमाइलो तथा रोचक छायाङ्कन रिपोर्ट लिएर उपस्थित भएका छौँ। विगतका दिनहरूमा एस3के इन्टरटेनमेन्टले तपाईहरूको माझमा विभिन्न रोचक, रमाइला अनि भावपूर्ण साङ्गीतिक कोसेलीहरू प्रस्तुत गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। माया गरेर हाम्रो च्यानललाई यहाँसम्म पुर्याइदिनु हुने सबै सबै प्रिय दर्शक श्रोताहरूप्रति हार्दिक नमन तथा धन्यवाद। आज पनि हामीहरूले तपाईहरूको माझमा एउटा नयाँ सामग्री लिएर उपस्थित भएका छौँ। आज तपाईहरूको माझमा हामी बहुचर्चित गीत लाइटर पानफुलेको छायाङ्कन रिपोर्ट प्रस्तुत गर्दैछौँ। चर्चित शब्द सर्जक तथा सङ्गीतकार रमेश बेजीको उत्कृष्ट शब्द सङ्गीतमा रोशन कुताल छेत्री र बसन्ती थापा मगरको संयुक्त प्रस्तुति रहेको लाइटर पानफुले गीत यति बेला यहाँहरूले छायाङ्कन भइरहेको दृश्य देख्न सक्नुहुन्छ। प्रस्तुत गीतमा चर्चित गायक रोशन कुताल छेत्री र बसन्ती थापा मगरको आवाज हामी सुन्न सक्छौँ भने गीतमा बहुचर्चित शब्द सङ्कलक रमेश बेजीको शब्द अनि सङ्गीत रहेको छ।
हजुर।
जसतरिके इन्टरटेनमेन्टको उत्पादन तथा वितरण रहेको गीत लाइटर पानफुलेको म्युजिक भिडियोमा निर्देशक तथा कोरियोग्राफर शिव विकको कोरियोग्राफी अनि निर्देशनमा चर्चित नायिका तथा मोडल रिना थापा मगर र नायक मोडल लोमस शर्माले कम्मर मर्काइरहेको यति बेला तपाईँ देख्न सक्नुहुन्छ। आउनुहोस् एकैछिन तपाईँ हामी हेरौँ छायाङ्कनका विभिन्न रमाइला रमाइला दृश्यहरू।
त्यहाँ पुगे पनि गरिहाल्यो कि यो गरिहाल्यो।
शिवपुरुष मिडियाको ब्यानरमा निर्माण भइरहेको यस गीतको म्युजिक भिडियोलाई व्यस्त छायाङ्कार शम्भु चालिसेले छायाङ्कन गरिरहनु भएको छ। गायक रोशन कुताल छेत्री आफ्नो गीत र भिडियो सुटिङको विषयमा यसरी आफ्नो अनुभव व्यक्त गर्नुहुन्छ।
छुट्ने बेला मायालाई चिनो भएमा त के दिनु के दिनु लाइटर पान फुले, मैले त भुलिन तिमीले नभुले। नमस्ते, म लोक तथा दोहोरी गायक रोशन कुताल छेत्री फेरि एकचोटि तपाईँहरूको माझमा लाइटर पान फुले मैले त भुल्दिनँ तिमीले नभुले गीत बजारमा लिएर आउने कोसिस गरिरहेका छौँ। यस गीतमा लय तथा शब्द राष्ट्रिय लोक तथा दोहोरी गीत नेपाल प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व सम्मानित व्यक्तित्व आदरणीय रमेश बिजी दाजुको रहेको छ लय शब्द पनि। यो गीतलाई हामीले S3K इन्टरटेनमेन्टबाट बजारमा ल्याउने प्रयास गरेका छौँ र तपाईँहरू सम्पूर्णले S3K इन्टरटेनमेन्टको जति पनि भिडियोहरू छन् त्यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हाम्रा भिडियोहरू तपाईँहरूलाई मन परेमा सेयर गरिदिनु होला भन्न चाहन्छु। र S3K इन्टरटेनमेन्टलाई तपाईँहरूले जति सक्नुहुन्छ माया गरिदिनु हुन म अनुरोध पनि गर्दछु। धन्यवाद।
यसै गीतकी गायिका बसन्ती थापा मगरको अनुभव सुनौ एकैछिन।
हाय कि त मेरो आँसु मोल सुकाइदेऊ कि रोइरहने मोहनी फुकाइदेऊ लाइटर पान फुले, मैले त भुल्दिन तिमीले नभुले, आँसु मोल सुकाइदेऊ कि रोइरहने मोहनी फुकाइदेऊ लाइटर पान फुले, मैले त भुल्दिन तिमीले नभुले, मैले त भुल्दिन तिमीले नभुले। नमस्कार, म लोक तथा दोहोरी गायिका बसन्ती थापा मगर। लाइटर पान फुले यो बजारमा आउँदैछ। यसमा लय शब्द रमेश बिजी दाजुको र आवाजमा चाहिँ रोशन कुताल छेत्री दाजु र मेरो आवाजमा अब नै छिट्टै बजारमा आउँदैछ। यहाँहरूले माया गरिदिनु होला।
गीतका मोडल चक्लेटी ह्यान्डसम लम्बो शर्मा आफ्नो सुटिङ अनुभव यसरी व्यक्त गर्नुहुन्छ।
नमस्कार, म मोडल तथा कलाकार लोमस शर्मा। आज चाहिँ म यो टोखा स्थित एउटा मन्दिरमा छु। एकदम माहौल एकदम रमाइलो छ। आज हामी यहाँ दुईवटा गीतको सुटको लागि यहाँ लोकेसनमा आएका छौँ र एउटा हाम्रो तेजस रेग्मी दाईको गीत र अर्को चाहिँ मेरो म आफूले अभिनय गरेको गीत छ लाइटर पानफुले। एकदम रोशन कुताल दाईको र बसन्ती दिदीको स्वर रहेको यो गीतमा मैले आज अभिनय गर्न पाएको छु। एकदमै खुसी छु र आज यो गीतमा मलाई सम्झिनु भएकोमा शिव दाई, शम्भु दाई अनि तेजस दाई, रमेश दाईसम्म सबैलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजसम्म हुन त धेरै चिन्नु भएको छैन होला, भर्खरै यो क्षेत्रमा आएको हुँ। हजुरहरूको सपोर्ट र हजुरहरूको साथ बिना म केही पनि रहँदिनँ। सबै दर्शकहरू मेरो लागि भगवान् सर हुनुहुन्छ। हजुरहरूले नै मेरो कमी कमजोरीहरू औँलाइदिएर चाहिँ यसो गरेस् उसो गरेस् भन्नुभयो भने मलाई थप सहयोग मिल्नेछ र आगामी दिनमा अझै राम्रो गर्ने मलाई हौसला पनि प्रदान हुनेछ। र आज एकदमै खुसी छु। आज यो ठाउँसम्म आइपुग्दा म शिव दाईलाई एकदम सम्झिन चाहन्छु। उहाँलाई म आफ्नो गुरु नै मान्दछु र उहाँले नै मलाई सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। र आगामी दिनमा पनि शिव दाईकै एकदमै अनुशासित र मर्यादित चेलो भएर म यो इन्डस्ट्रीमा अगाडि बढ्न चाहन्छु र मलाई सबैको साथ चाहिन्छ, सबैको सपोर्ट चाहिन्छ। आज तेजस दाईलेसँग मेरो पहिलो भेट थियो, उहाँले मलाई यति सपोर्ट गर्नुभयो, यति राम्रो कुराहरू उहाँले मलाई सिकाउनु भएको छ। त्यो सबै कुरालाई म मनन गरेर त्यो कुराहरूलाई लिएर म अगाडि बढ्न चाहन्छु र तेजस दाईलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु यो गीतमा मलाई सम्झिनु भएकोमा। र S3K entertainment च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। एकदमै अहिलेको बजारमा एकदमै राम्रो युट्युब च्यानलको नाममा गनिरहेको छ S3K entertainment. एकदम राम्रो राम्रो गीतहरू बजारमा ल्याइरहेको छ S3K इन्टरटेनमेन्टले। त्यसैले म सबैलाई एकदम धन्यवाद दिँदै म आफ्नो दुई शब्द, दुई तिन चार कति भयो त्यो शब्दहरू म टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
अत्यन्तै सुन्दरी तथा कुशल नृत्याङ्गना मोडल रिना थापा मगर लाइटर पानफुले विषयमा यसरी बोल्नुहुन्छ।
हेलो, यतिखेर चाहिँ हामी सपना तीर्थमा छौँ सुटिङको क्रममा। एकदमै जाडो जाडो पनि भइरहेछ, अलिक साँझ साँझ पनि परिसक्यो। एकदमै राम्रो गीत, मेरो पनि भित्रैबाट मन छोएको गीत हजुरहरूको सामु हामी छिट्टै बजारमा लिएर आउँदैछौँ। आज चाहिँ शिव विक सरले डाइरेक्सन गरिराख्नु भएको छ अनि रोशन कुत्ताल छेत्री दाईको एकदमै धेरै गीत योभन्दा पहिला पनि हजुरहरूले धेरै मन पराइदिइसक्नु भएको छ। यो गीतलाई पनि उति नै माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। बसन्ती दिदीको पनि भोकल रहेको छ।
एकदमै माया गरिदिनु होला। बाई।
कृपया यस्तै यस्तै रमाइला सुटिङ रिपोर्ट र विभिन्न गीत संगीत अनि अन्य भिडियोको लागि हाम्रो च्यानल S3K entertainment subscribe गर्न नबिर्सनुहोला।